हेलो गाइस, दर्शक नमस्ते, दर्शक नमस्ते, welcome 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 छ सबैजना साथीहरूलाई मेरो नयाँ भिडियोमा welcome छ है। के कस्तो छ तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने मलाई लागिरहेछ र मैले आशा पनि राखेको छु आरामै हुनुहुन्छ भन्ने। म पनि एकदम बिन्दास आराम छु होइन। आज चाहिँ हाम्रो के छ भने आज हामीले त्यही अनुसार आज पनि हामी चल्लक्क बिहानतिर गयो। अहिले बिहान गएर आएर आजको हाम्रो चाहिँ सेफ्टी मिटिङ भन्ने थियो, तर आज सेफ्टी मिटिङ भएन होइन। ड्रेस दियो हामीलाई, ड्रेस पाइयो, ड्रेस लिएर आइरहेको छ। तर अब हामी खानासाना बनाएर खानेछौँ। तर आज पनि हामीले के बनाउनेछौँ भने आज पनि हामी चिकन करी, चिकन आलु साग मिसाएर एकदम बवाल चिकन करी बन्दैछ हाम्रो। हेर्न सक्नुहुन्छ के कस्तो बन्नेछ गाइस, हेरौँ है त। र भिडियोतर्फ लाग्नुभन्दा अगाडि एउटा कुरो के भने तपाईँहरूले जति पनि साथीहरू हुनुहुन्छ नि यार, मलाई सपोर्ट गर्नु पऱ्यो यार, सानो युजरलाई सपोर्ट गर्नु पऱ्यो कि लाइक कमेन्ट र अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी एकदमसँगले किचनतिर आइसकेका छौँ। लागौँ है त, भिडियोतर्फ लागौँ है त। सो गाइस, हामी चाहिँ किचनमा आइसकेका छौँ। हामी आज पनि एकदमसँगले हाम्रो दुईजना दाजुहरू हुनुहुन्छ, कुकमेनहरू होइन। हाम्रो यहाँ तरकारी बन्दैछ, अब स्टार्ट भइसक्यो। हाम्रो चिकन चाहिँ हालेर एकदम हालेको होइन। अब यहाँको चिकन यस्तै हो कि अब कति दिनसम्म फ्रिजमा राखेर ल्याएको, पानी बबाल निस्किने कि हेर्न सक्नु रहेको छ। आलु, हाम्रो यता मसलाहरू ट्याक्क यसमा मिक्स साग अनि हाम्रो प्याज लसुन टमाटर खुर्सानी अनि हाम्रो भात बन्दैछ। हाम्रो यहाँनिर छ चिकन, त्यसलाई हाम्रो उहाँ कुक दाजु उहाँ हुनुहुन्छ, हाम्रो अर्को कुक दाजु उहाँ हुनुहुन्छ है ठ्याक्कै।
हजुर, टेस्ट खराब गर्नुको लागि उमालेर फ्राई गर्ने विचार छौँ।
एकदमसँगले ल ठिक छ। त्यसलाई बोइल गरेर चाहिँ हामीले अब फेरि बनाउने छौँ है त। के कस्तो हुनेछ हेर्दै गर्नुहोस्, बबाल हुनेछ मेरो विचारमा आज लागिरहेछ। सो गाइस, हाम्रो चाहिँ एकदमसँगले बोइल गरेर भर्खर निकालिएको छ चिकनलाई। अब यति चिकन, यति आलु अनि त्यो मिक्स तरकारी साग यति बनाएर अब हाम्रो यहाँबाट सुरु भइसक्यो सलक्क। अब टक्क त्यो हाल्ने भुट्ने होइन। ल हाम्रो लसुन र खुर्सानी गइसकेको छ एकदमसँगले। अब यसलाई टक्क बोइल गर्ने, हावा बोइल गर्ने, धेरै पनि होइन, ठिक्क। अनि हाम्रो यहाँनिर बेसार गइसकेको छ मिक्स। सो गाइस देख्न सक्नुहुन्छ अब हाम्रो चिकन मिक्स भइसकेको छ यसमा, बोइलवाला चिकन।
हाम्रो जतिको तेज छैन त्यहाँ। बजार टाढो भएकोले गर्दाखेरि हामीलाई खानेकुराको अलि सर्टेज छ।
आलु मिक्स भइसकेको छ अनि प्याज पनि मिक्स भइसकेको छ। ल देख्न सक्नुहुन्छ। तर ठिकै छ, इन्साल्लाह कोही मुस्किल नै है। अझै पनि यहाँ बाँकी छ, बवालसँगले बन्ने छ। ल मस्त फ्राई हुँदैछ, मस्त फ्राई भइरहेछ नि एकदमसँगले। अनि के के छ ठुलो दाजु?
एकदम ठिक छ, एकदम फ्राई हुँदैछ, बनाउँदैछ, यहाँनिर रेडी हुँदैछ।
अनि बस बस। अनि
अब हाम्रो चाहिँ नेपालको 2 बजे खाना खाने बेलामा हामी यहाँ भात खान्छौँ।
यो हो नि त।
हाम्रो नेपाली सरकारले यति सुविधा दिएको भए हामी नेपालमै रमाउँथ्यौँ। अब नेपाल सरकारले चाहिँ हामीलाई सुविधा नदिएकोले गर्दा विदेशमा यहाँ कसैले पनि छुटाउँदैन। यहाँ इन्जिनियरको दर्दर आएको, हामीलाई कुकको दर्दर आएको
अनि के गर्नु, आज बल्ल कति दिनमा, 20 दिनमा आज ड्रेस पाइयो बल्ल बल्ल।
पाइयो पाएको।
अनि अब के गर्नु त, यस्तै खुवाइ यस्तै भइरहेछ। अब यो भात आज मात्रै, आज झन्डै 20-25 दिनमा चाहिँ आज हामी आएको 15-20 दिन भयो, आज बल्ल बल्ल चिकन खान पाइएछ। त्यही पनि पाइँदैन थियो कि देख्न सक्नुहुन्छ यी।
बजार टाढो भएकोले गर्दाखेरि हामीलाई खानेकुराको अलि सर्टेज छ।
कम्पनीले आज चाहिँ हामीलाई
Wow.
Dress दिएर एकदम अलिकति मनमा हर्ष बढिरहेछ होइन, किनभने हाम्रो काम अलिकति फास्ट ट्र्याकमा हुँदै रहेछ भन्ने मलाई लागिरहेछ होइन। के गर्नु त यार, अब ट्रेनिङमा जानु पऱ्यो, भोलिदेखि अब ट्रेनिङ सुरु हुन्छ, भोलिदेखि ट्रेनिङमा अब कुन चाहिँ कुन चाहिँ गाडी पर्ने हो, अब के गर्नु। ड्राइभर त ड्राइभर हो, नेपालमा त गाडी चलाएरै आएको, अब यहाँनिर फेरि ट्रेनिङमा पठाउँछ अन्त यहाँको सिक्नु पऱ्यो नि त, यहाँको रुल्स रेगुलेसनलाई आफूले फलो गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ होइन। त्यही भएर पनि हामीले सिक्ने एकदम जरुरी छ क्या। त्यही भएर आज चाहिँ हामी हल्का ढिलो भयो, ढिलो भएर पनि हामी लगभग 1 बज्न लाग्यो होला, 1 बजी दिउँसोको। अब खानासाना बनाएर खाइन्छ, अब यस्तै हो नेपाल भनेर नि त्यो जहाँ पायो त्यही खाने, टाइममा खाने हुँदैन कि। के गर्नु हजुर, गाह्रो छ, अब यस्तै हो। देख्न सक्नु, देखौँ हेरौँ भोलिदेखि के कस्तो भनेछ होइन, हामी देख्नेछौँ कहाँ पुगिन्छ कसो गरिन्छ, अब हामीलाई थाहा छैन होइन। हामीले बस आज टेस्ट दियो, सेफ्टी दियो, अब त्यो लिएर हामी सर्लक्क भोलिबाट जानेछौँ। सो गाइस हाम्रो यसको चाहिँ टमाटर अब यसमा मिक्स हुँदैछ एकदमसँगले होइन। अब अझै पनि हाम्रो लास्ट साग बाँकी छ, अब लास्टमा हालिदियो। देख्न सक्नुहुन्छ अब ट्याक्क यसमा देख्न सक्नुहुन्छ, यसमा हाम्रो मिक्स मसलाहरू सबै मिक्स भइसकेको छ होइन। टक्क नुन सुन अब सबै कुरा हालेर नुन हालेर एकदम भइसकेको छ। अब लास्ट हाम्रो साग हाल्नु पाइन्छ है त गाइस। ल देख्न सक्नुहुन्छ यस्तो बबाल करी बनाएको छ कि आज पनि। ओ my God, अनि थोकाइसक्यो कि पानी आइसक्यो? मुखमा पानी पाउँछ त, थोक त थोक्नुलाई पाउँछ त यार त, अब त्यसो नगर्नु न हौ। ल बस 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 ल अब यसलाई एकदम बोइल गर्ने पकाउने मजाले बस। सो गाइज हाम्रो चाहिँ अब पानी फेरि किचन तल छ, पानी लिन यहाँ आउनुपर्छ, लगभग 2-3 मिनटको बाटो हिँड्नुपर्छ यसमा। सर्लक्कै हामी यसमा पानी लिएर जानेछौँ है त। ए टोइलेट, यो टोइलेट बाथरुम हो। यहाँनिर चाहिँ हाम्रो ट्याङ्की छ है खानेपानीको, यहाँबाट सर्लक्कै खानेपानी थापेर लाने हो। लाग्यो होइन त? कम्पनी त धेरै ठुलो नि, यो सबै क्याम्पै क्याम्प हो होइन। हाम्रो चाहिँ यो साइडको चाहिँ क्याम्प यो यति यो माथिदेखि देखिदेखिको क्याम्पको किचन चाहिँ यहाँ। ए सो गाइज रस आइसक्यो, सबै बनिसक्यो, अब लास्ट लास्ट भइसक्यो होइन। सर्लक्क उम्लिन पाइन्छ। अब सर्लक्क उम्लिने बित्तिकै लगेर मस्त खाने, यस्तरै आ गरेर जिब्रो पड्काइ पड्काइ है त गाइज। यसै गरी तपाईँहरूले पनि बनाएर खानु। सो गाइज अब हाम्रो करीको कार्यक्रम अन्तिम अन्तिम भइसकेको छ है। तपाईँहरूले पनि यसै गरी बनाएर बेस्ट तरिकाले बनाएर खानुहोस् होइन। हामी त लगभग 6-7 जनाको ग्रुपलाई हो। अब के भन्नु, यति रस त अब यति रस त चाहिएको हेर्नु, यति रस त हुनु परेको। अब यति रस भन्दा पनि फेरि खाना अलि जाँदैन कि, थोरै थोरै जान्छ एक थाल जति, अब त्यति त जानु परेको होइन। अब के गर्नु त गाइज, अब यस्तै छ, गाह्रो छ। ल हेर्दै गर्नुहोस्, माया नमार्नुहोस्, भिडियोलाई पुरा लास्टसम्म हेरिदिनु भयो, धन्यवाद। Thank you, thank you so much भन्न चाहन्छु है। अब ल गाइज हामी भेटौँला फेरि अर्को एपिसोडमा भेटौँला है त guys. Okay, bye bye, tata.